आज म यस भिडियो अन्तर्गत रहेर नायब सुब्बाको प्रथम पत्र अन्तर्गत मिति 2081 फागुन 17 गते सोधेका प्रश्नहरू लिएर उपस्थित भइसकेको छु। साथीहरू, पहिलो प्रश्नमा रहेको छ, फाउन्टेन पेनको आविष्कार कसले गरेका थिए? यसको राइट आन्सर हो लुइज वाटरम्यानले चाहिँ फाउन्टेन पेनको आविष्कार गरेका थिए। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, लिच्छवी कालका पहिलो राजा को हुन्? यसको राइट आन्सर हो जयदेव प्रथम चाहिँ लिच्छवी कालका प्रथम राजा रहेका छन्। प्रश्न नम्बर 3, सडक सञ्जाल पुगेको जिल्ला सदरमुकाम कति रहेका छन् भनेको छ। यसको करेक्ट आन्सर हुन्छ 77वटै जिल्लामा चाहिँ सडक सञ्जाल पुगिसकेको छ। प्रश्न नम्बर 4, बच्चा जन्म बित्तिकै कुन खोप लगाइन्छ भनेको छ। यसको करेक्ट आन्सर हो बीसीजी खोप चाहिँ बच्चा जन्मिने बित्तिकै लगाइने गरिन्छ। प्रश्न नम्बर 5, लार्के भन्ज्याङ कुन जिल्लामा पर्दछ? यसको सही उत्तर हुन्छ साथीहरू गोर्खा जिल्लामा पर्दछ लार्के भन्ज्याङ। प्रश्न नम्बर 6, मेकिङ नदी कुन सागरमा मिसिन्छ? यसको करेक्ट आन्सर हो साउथ चाइना सी, दक्षिणी चाइना सागरमा चाहिँ मेकिङ नदी मिसिने गर्दछ। त्यसैगरी अर्को प्रश्नमा भनेको छ, लिमी उपत्यका कुन जिल्लामा पर्दछ? यसको सही उत्तर हो साथीहरू हुम्ला जिल्लामा चाहिँ लिमी उपत्यका पर्दछ। त्यसैगरी क्वेसन नम्बर 8 मा रहेको छ, युरेनियमको लागि प्रसिद्ध जिल्ला कुन हो? यसको सही उत्तर हो मुस्ताङ जिल्ला। राष्ट्रिय कर दिवस 2081 को नारा के रहेको थियो? यसको सही उत्तर हुन्छ साथीहरू कर प्रणालीको सार लगानीको आधार भन्ने नारा रहेको थियो। राष्ट्रिय कर दिवस चाहिँ मङ्सिर 1 गते मनाइन्छ। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, नेपाल कति डिग्री अक्षांशमा पर्दछ? यसको करेक्ट आन्सर रहेको छ 26 डिग्री 22 उत्तरीदेखि 30 डिग्री 27 उत्तरी अक्षांशमा पर्दछ नेपाल। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, कुन कुन धार्मिक स्थल चाहिँ कुन कुन जिल्लामा अवस्थित रहेका छन्, यसको आधारमा जोडा मिलाउनु भनेर आएको थियो। यसको सही उत्तर हुन्छ साथीहरू 87 धाम चाहिँ झापा जिल्लामा अवस्थित रहेको छ। त्यसैगरी पशुपतिनाथ काठमाडौँ जिल्लामा रहेको छ। त्यसैगरी अर्को रहेको छ न्यातपोल मन्दिर, यो चाहिँ भक्तपुर जिल्लामा अवस्थित रहेको छ। त्यसैगरी अर्को दिएको छ लुम्बिनी, यो चाहिँ थाहा भएकै कुरो, गौतम बुद्धको जन्मस्थल, यो चाहिँ रूपन्देही जिल्लामा अवस्थित रहेको छ। यो जोडा चाहिँ तपाईँको सही हुन्छ। त्यसैगरी प्रश्न नम्बर 12 मा भनेको छ, सन् 2024 मा आसियानको अध्यक्षता गर्ने राष्ट्र कुन हो भनेको छ। यसको करेक्ट आन्सर हो लाओसले चाहिँ सन् 2024 मा आसियानको अध्यक्षता गरेको थियो। प्रश्न नम्बर 13, भारत र चीनको दुवैको सिमाना छुने प्रदेश कति रहेका छन्? यसको राइट आन्सर हुन्छ 4वटा प्रदेशले चाहिँ भारत र चीनको दुवैको सिमाना छुने प्रदेशहरू रहेका छन्। प्रश्न नम्बर 14, बौद्ध धर्ममा पहेँलो रङको अर्थ के हो भनेको छ। यसको सही उत्तर हुन्छ साथीहरू अस्थि धातुलाई चाहिँ बौद्ध धर्ममा पहेँलो रङले जनाउँदछ। प्रश्न नम्बर 15, लैङ्गिक हिंसा विरुद्धको अभियान कति दिन चल्दछ भनेको छ। यसको सही उत्तर हो साथीहरू 16 दिन चल्ने गर्दछ। त्यसैगरी प्रश्न नम्बर 16 मा भनेको छ, नेपालमा सबैभन्दा बढी हरित गृह उत्सर्जन कुन क्षेत्रबाट हुन्छ भनेको छ। यसको सही उत्तर हो कृषि क्षेत्रबाट। प्रश्न नम्बर 17, जोडा मिलाउनुहोस् भनेको छ। यसमा चाहिँ तपाईँलाई विभिन्न दिवसहरू र ती दिवस चाहिँ कहिले मनाइन्छन् भनेर जोडा मिलाउनु पर्ने क्वेसन सोधेको थियो। बाल दिवस चाहिँ भदौ 29 गते मनाइन्छ। त्यसैगरी शिक्षा दिवस असोज 2 गते मनाइन्छ। कर दिवस मङ्सिर 1 गते मनाइन्छ र उद्योग दिवस चाहिँ मङ्सिर 9 गते मनाइन्छ। जोडा मिलाउनुहोस्। यहाँ चाहिँ तपाईँले कोप 25 देखि कोप 28 सम्म चाहिँ कुन देशमा आयोजना गरिएको थियो, यसको आधारमा जोडा मिलाउनुहोस् भनेर क्वेसन गरेको थियो। यसको सही उत्तरमा चाहिँ कोप 25 स्पेनमा आयोजना गरिएको थियो। त्यसैगरी कोप 26 युकेमा, कोप 27 इजिप्टमा र कोप 28 चाहिँ युएई दुबईमा आयोजना गरिएको थियो। यो चाहिँ सही उत्तर हुन्छ साथीहरू। प्रश्न नम्बर 19, संयुक्त राष्ट्रसङ्घमा कतिवटा राष्ट्रहरू रहेका छन्? यसको सही उत्तर हो 193वटा राष्ट्रहरू रहेका छन् संयुक्त राष्ट्रसङ्घमा। प्रश्न नम्बर 20, दिगो विकासका लक्ष्य नम्बर 4 र 5 केसँग सम्बन्धित रहेको छ? यसको सही उत्तर हुन्छ साथीहरू लक्ष्य नम्बर 4 चाहिँ क्वालिटी एजुकेसन, गुणस्तरीय शिक्षा र लक्ष्य नम्बर 5 चाहिँ जेन्डर इक्वालिटी, लैङ्गिक समानतासँग सम्बन्धित रहेको छ। प्रश्न नम्बर 21, एनपिएलको उपविजेता टिम कुन रहेको हो? यसको सही उत्तर हो सुदूरपश्चिम रोयल्स। एनपिएलको प्रथम संस्करणको उपविजेता चाहिँ सुदूरपश्चिम रोयल्स हो भने विजेता चाहिँ जनकपुर बोल्ट्स रहेको थियो।
त्यसै गरी प्रश्न नम्बर 22मा भनेको छ, गोपाल वंशावली अनुसार कतिजना किराँत राजाले शासन गरेका थिए? यसको राइट आन्सर हुन्छ 32वटा राजाहरूले चाहिँ शासन गरेका थिए। साथीहरू, तपाईँले कतिवटा क्वेसनको सही उत्तर मिलाउन सक्नुभयो तल कमेन्ट गर्नुहोला र यस्तै अन्य महत्त्वपूर्ण जानकारीको लागि च्यानललाई सेयर, सब्सक्राइब, भिडियोमा लाइक, कमेन्ट गर्न नछुटाउनुहोला। Okay, bye.